नमस्ते सबैलाई, आज बिहिबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरेको छौँ। र बजारमा आज हामी हेर्छौँ भने आज एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ र के अब बजार बिस्तारै समालिन खोजेको हो त? अब चाहिँ हामीले के किन्नको लागि के गर्ने, बेच्नको लागि के गर्ने, अथवा होल्ड गर्ने कि, अथवा क्यासमा हुनुहुन्छ भने के गर्ने, अथवा 100% लोडेड हुनुहुन्छ भने के गर्ने, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र सधैँ नै मैले त्यही नै भनिरहेको छु होइन, खासै चेन्जेस केही पनि छैन। बजार एउटा राम्रो डिमान्ड एरियामा आएको छ, एउटा स्ट्रङ अर्डर ब्लकमा आएको छ होइन। अब चाहिँ बजार के हुनसक्छ र पक्कै पनि यो रेन्जबाट बजार फर्किन्छ कि फर्किँदैन आज हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि एकचोटि हामी आजको बजारको सरस्वती एनालाइसिस गरौँ। बजार आज -8 अङ्कको चाहिँ गिरावट आएको छ र 2651.52 पोइन्टमा गएर आज के भएको छ, क्लोजिङ भएको छ। र आजको हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा राम्रो करेक्सन आएको थियो, त्यसपछि बिचमा राम्रो सम्हालेको थियो र लास्टमा चाहिँ फेरि रातो भएर क्लोजिङ भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ। अरू सबै सेक्टर चाहिँ आज के भएको छ, रातोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने टिपिकेएचएल है, वाइएमएचएल जुन नयाँ आइपीहरू छ, केएमसिडिबी, एसएपिडिबिएल, त्यसै गरी केएचपिएल आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा बिजेएचएल, सिवाइसिएल, बिजिडब्लुटी, टिएसएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एसओपिएल, आरएसएमएल, एसएपिडिबिएल, एकेजेसिएल, एसबिआई देखिन्छ भने आजको टप भोल्युममा एकेजेसिएल, केबिएल, एसबिआई, अपी र जिबिआइएमई देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसओपिएल, एपिएचएल, एसओएचएल, पिसिआइएल र आरएसएमएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 2 अर्ब 83 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको देखिन्छ। र बजारमा 83वटा कम्पनी बढेको देखिन्छ भने 172वटा कम्पनी घटेको देखिन्छ र 19वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। भनेपछि बजारमा आज हामी हेर्छौँ भने भोल्युम के भएको छ त, बजारमा अब एकदमै ड्राई भइसकेको छ र बजार एउटा डिमान्ड एरियामा आउनु र भोल्युम ड्राई हुनु भनेको चाहिँ बजारमा अब खासै ठुलो फल चाहिँ अब बजारमा आउँदैन। बजार अब यही रेन्जबाट एक्युमुलेसन भएर जाने माथि नै हो भन्ने सङ्केत चाहिँ बजारले के गरिरहेको छ, देखाइरहेको छ। र यहाँनिर हामी हेर्छौँ भने बजारले के गरिरहेको छ भने यसरी बजार एउटा विकलीबाट हामी हेर्छौँ भने यसरी आएर हायर लो होइन, यो ट्रेन्डमा चाहिँ के गरिरहेको छ, चलिरहेको छ। र यहाँनिर आएर हामी हेर्छौँ भने एउटा अर्डर ब्लक, एउटा स्ट्रङ अर्डर ब्लकमा आएर चाहिँ के भएको छ, बिस्तारै सम्हालिन खोजिरहेको हामी देख्न सक्छौँ। र भोल्युम हामी हेर्छौँ भने सबैजना चाहिँ अहिले के गरिरहेको छ, वेट एन्ड वाच होइन, एकदमै स्ट्रङ एकुमुलेसन भइरहेको छ बजारमा र एग्रेसिभ बाईको लागि चाहिँ वेट एन्ड वाचमा चाहिँ बसिरहेको हामी देख्न सक्छौँ। भोल्युम एकदमै ड्राई छ बजारमा, किन भन्दाखेरि भोल्युम हामी हेर्छौँ भने 3 अर्ब पनि भोल्युम आएको छैन भनेपछि जब बजार बढ्नको लागि सुरुवात गर्छ त्योभन्दा अगाडि जहिले पनि भोल्युम यसरी नै ड्राई हुन्छ होइन, बिस्तारै किन्ने मान्छेहरूले एकुमुलेसन गरिरहेको छ। हामी एडी इन्डिकेटर लगाएर हेर्छौँ, मैले सधैँ नै तपाईँलाई भनिरहेको छु एडी इन्डिकेटरले यसपालि यस्तो इन्डिकेट गरिरहेको छ कि बजारमा एउटा राम्रो करेक्सन आइसकेको छ होइन, धेरै पोइन्टले करेक्सन आइसकेको छ। तर एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर हामी हेर्छौँ भने यसमा के भइरहेको छ, एकदम एउटा स्ट्रङ एकुमुलेसन भइरहेको छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र इन्डिकेटरमा हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर सबभन्दा अहिलेको लागि एकदमै इम्पोर्टेन्ट इन्डिकेटर। आरएसआई इन्डिकेटर हामी हेर्छौँ भने 30भन्दा बिलो 26को लेभलमा आएको छ भनेपछि 26को लेभल आउनु भनेको के हो त, हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी। योभन्दा अगाडि के भएको छ, यो रेन्जमा आएको थियो, 30को लेभलमा आएको थियो होइन, 30को लेभलमा आएको थियो, 30को लेभलमा आएको थियो, योभन्दा अगाडि 30भन्दा बिलो लगभग 26को लेभलमा आएको थियो। यो रेन्ज भनेपछि यो रेन्ज भनेको के हो त, तपाईँको स्ट्रङ बाई हो। यो रेन्ज भनेको के हो त, हाम्रो लागि एउटा स्ट्रङ बाई हो। आरएसआई इन्डिकेटरले चाहिँ 30भन्दा बिलो जान थालेपछि तपाईँले के गर्नु पऱ्यो त, पार्सियली इन्ट्री गर भनेर चाहिँ आरएसआई इन्डिकेटरले भनिसकेको छ। 26मा आउनु भनेको एकदमै ओभरसोल्ड जोनमा होइन, भनेपछि अब यो रेन्जमा के हुन्छ त, पक्कै पनि एउटा स्ट्रङ एकुमुलेसन चाहिँ बजारमा पक्कै पनि भएको देखिन्छ। र यो रेन्जमा चाहिँ अब हामीले के गर्नु पऱ्यो, बेच्नको लागि भन्दा पनि यदि तपाईँ लसमा हुनुहुन्छ, मानौँ तपाईँसँग 50% क्यासमा छ र यदि लसमा हुनुहुन्छ भने यही टाइम हो, सही टाइम हो तपाईँको एभरेजिङ गर्ने। र यदि तपाईँ 100% अलरेडी किनेर छोड्नु भएको छ भने ढुक्कले होल्ड गरेर बस्नु होला। हाम्रो टार्गेट भनेको अहिलेको लागि यो बाई साइड लिक्विडिटी हन्ट गर्न पक्कै पनि जानेछ यहाँबाट होइन, यो हन्ट गर्न पक्कै पनि जानेछ। यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र आजको भोलि हामीले प्रफिट खान्छु भनेर बस्नु भएन, किनकि बजारमा अहिले सेन्टिमेन्ट हामी हेर्छौँ भने अलि पोजिटिभ छैन, माहौल छैन। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले मिड टर्मको लागि किनेर छोडिदिनु पऱ्यो। र मानौँ तपाईँसँग 50वटा स्टकहरू छ, पोर्टफोलियोमा 50वटा स्टकहरू छ, 60वटा स्टकहरू छ भने यस्तै बेलामा बजार सेल आएको बेलामा तपाईँले घटाएर होइन क्यास म्यानेज गरेर तपाईँले कम्तीमा पनि 10वटा स्टकमा जानुभयो भने तपाईँको पोर्टफोलियो ह्यान्डल गरेर म्यानेज गर्न एकदमै सजिलो हुनेछ। र यदि तपाईँ 100% लोडेड हुनुहुन्छ भने ढुक्कले होल्ड गर्दा हुन्छ। र यदि 50% क्यासमा छ भने यो भनेको सही टाइम हो तपाईँको एभरेजिङ गर्ने टाइम हो। र जसले यो बेलामा बेचेर निस्किन्छ पक्कै पनि एकदमै ठुलो रिग्रेट हुनसक्छ, किनकि जब बजार एउटा बढ्ने रेन्जमा आएको छ, जब बजार एउटा बढ्ने रेन्जमा आएको छ अनि हामीले बेचेर निस्क्यौँ भने के हुन्छ त, बजारबाट हामीले कहिले पनि प्रफिट कमाउँदैनौँ। त्यही भएर यो बेला भनेको थुपार्ने बेला हो, यो बेला भनेको किन्दै जाने बेला हो, यो बेला भनेको डराएर बेच्ने बेला होइन। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, किता थुपारेर कम्तीमा पनि 2-3 महिना होल्ड गरेर चाहिँ चुप्पो लाएर बस्यो भने पक्कै पनि हामीले राम्रो रिटर्न चाहिँ पक्कै पनि बजारबाट खान पाउनेछौँ। भनेपछि बजारमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार एउटा राम्रो अर्डर ब्लकमा आएको छ, राम्रो डिमान्ड जोनमा आएको छ, पक्कै पनि यहाँबाट बजारले एउटा राम्रो रियाक्सन पक्कै पनि दिनेछ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब मार्केटमा छिरिसकेपछि डराउनु पनि भएन, मात्तिनु पनि भएन, आत्तिनु पनि भएन। बजारमा लस छ भने बजारबाटै निकाल्ने हो प्रफिट, बजारमा होइन गुमेको पैसा बजारबाटै निकाल्ने हो। त्यही भएर हामी सही टाइममा के गर्नु पऱ्यो, डिसिप्लिनमा बस्नु पऱ्यो, धैर्यता राख्नु पऱ्यो होइन। यस्तो बेलामा आत्तिएर ल बजार कहिले पनि बढ्दैन, यस्तो बेलामा सबैलाई लाग्छ बजार अब कहिले पनि बढ्दैन होइन, 2200 आउँछ, 2300 आउँछ, 2500 आउँछ, हल्ला भइरहेको हुन्छ, तपाईँहरूले थाहा नै पाउनु भएको होला। यस्तो बेलामा हल्ला आउँछ, त्यो हल्ला आउनु भनेको के हो त, एकुमुलेसन के अरे स्मार्ट मनीले चाहिँ एकुमुलेसन गरिरहेको छ भने हामी बुझ्नु पऱ्यो। अब हामी डराएर बेचिरहेको हुन्छौँ होइन, अब कतिले बेच्यो होला, हिजो पनि बेच्यो होला, अस्ति पनि बेच्यो होला, आज पनि बेच्यो होला होइन। अब हामी डराएर बेचिरहेको हुन्छौँ, स्मार्ट मनीले के गरिरहेको हुन्छ, यही बेलामा चाहिँ किता थुपारिरहेको हुन्छ। भनेपछि स्मार्ट मनीलाई के चाहिरहेको छ, लिक्विडिटी चाहिरहेको छ। त्यस कारणले गर्दा बजारमा अहिले एउटा स्ट्रङ एकुमुलेसन भइरहेको छ। पक्कै पनि बजारले एउटा राम्रो र्याली चाहिँ समात्नेछ, समय आउनेछ। पक्कै पनि बजार यही रेन्जमा एकुमुलेसन भएर साइडवेज भएर चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ हामीले देख्नेछौँ। आत्तिनुपर्ने अवस्था केही पनि छैन। लसमा अहिले छ भन्दैमा सधैँ लसमा हुँदैन त। तपाईँले लस बुक गर्नु भएको छैन भने त्यो लसलाई हामीले लस भन्दैनौँ। जुन दिन तपाईँले लस बुक गर्नुहुन्छ होइन, आत्तिएर बेचेर निस्कनुहुन्छ, त्यसलाई मात्र हामीले लस भन्नु पऱ्यो, होइन भने चुप्प लाएर छोडिदिँदा हुन्छ, हामीले प्रफिटमै बेच्न पाउनेछौँ है त। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीबाट स्टिल नेगेटिभ नै छ, एमएसिडीबाट हामी हेर्छौँ भने स्टिल नेगेटिभ नै छ होइन। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीबाट स्टिल नेगेटिभ नै छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई इन्डिकेटर लगभग लगभग 26 एकदमै बेस्ट जोनमा आइसकेको छ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लोवर ब्यान्डमै खेलिरहेको छ मार्केट। भनेपछि इन्डिकेटर वाइज हामी हेर्छौँ भने खासै पोजिटिभ केहीमा पनि देखिरहेको छैन। स्टक आरएसआईबाट हामी हेर्छौँ भने स्टक आरएसआई चाहिँ लगभग लगभग एउटा बटम जोनमा आइसकेको छ। पक्कै पनि यसले बाई सिग्नल दिन सक्छ भोलि पर्सिको बजारमा होइन। भनेपछि ओभरअल इन्डिकेटर वाइज हामी हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरबाट चाहिँ एकदमै पोजिटिभ देखिरहेको छ भने अरू इन्डिकेटरबाट चाहिँ खासै पोजिटिभ चाहिँ सिग्नल अहिलेसम्म आएको छैन, किनकि बजार कन्टिन्यू फल बजारमा आइरहेको छ। त्यस कारणले गर्दा अहिलेसम्म कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ देखिँदैन। एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरमा चाहिँ एउटा स्ट्रङ एकुमुलेसन चाहिँ बजारमा देखाइरहेको छ है त। भनेपछि अब हामी निष्कर्षमा जाउँ। निष्कर्षमा यो डिमान्ड एरिया हो, यो डिमान्ड एरियामा हामीले सक्दो किन्दै जाने हो होइन, किनकि आरएसआई इन्डिकेटर एकदमै लोमा आइसकेको छ र बजारमा अब बेचेर लस बुक गरेर निस्किनुभन्दा एभरेजिङ गरेर प्रफिट कमाएर निस्किनु बेटर हुनेछ, अथवा होल्ड गरेर प्रफिटमा बेच्दा चाहिँ बेटर देखिन्छ। यो बेलामा आत्तिएर बेच्नुभन्दा पनि ढुक्कले होल्ड गरेर बस्दा नै जित्नु हुनेछ। जो आत्तिएर बेच्छ उसैले लस गुमाउने हो होइन, जसले धैर्यता राख्छ, जो डिसिप्लिनमा बस्छ उसले मार्केटबाट पैसा कमाउने हो। त्यही भएर अलिअलि घाटा लाग्यो भन्दैमा आत्तिएर निस्किनुपर्ने अवस्था देखिँदैन है त। भनेपछि हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्समा एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने एकदमै राम्रो सेटअप बनिरहेको छ। मार्केट लगातार झरिरहेको छ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने यही रेन्जमा खेलिरहेको छ। भनेपछि मार्केट थोरै मात्र सम्हालियो भने फाइनेन्स इन्डेक्समा एउटा राम्रो र्याली आउनेछ। हामीले फाइनेन्समा लगभग यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्नेछौँ। फाइनेन्स इन्डेक्समा लगभग एउटा र्यालीको चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ। पक्कै पनि फाइनेन्स इन्डेक्समा एउटा राम्रो र्याली चाहिँ हामीले पक्कै पनि अब नजिकै छ फाइनेन्समा र्याली आउने दिनहरू। त्यस कारणले गर्दा फाइनेन्स इन्डेक्सका स्टकहरू छैन भने ढुक्कले लिँदा हुन्छ, पार्सलले इन्ट्री लिँदा हुन्छ, अथवा लसमा हुनुहुन्छ भने एभरेजिङतिर ध्यान दिँदा बेटर देखिन्छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हामीले धेरै भयो नहेरेको। ब्याङ्किङ इन्डेक्समा के भइरहेको छ एक्चुअली हामी चेक गरौँ। ब्याङ्किङ इन्डेक्स पनि एकदमै राम्रो रेन्ज है। ब्याङ्किङ इन्डेक्स पनि एकदमै राम्रो रेन्जमा छ होइन। यो रेन्ज भनेको एकदमै राम्रो रेन्ज हो। भनेपछि ब्याङ्किङ इन्डेक्स पनि एउटा साइड जोनमा बसिरहेको छ। ब्याङ्क भनेको मिड टर्म लङ टर्मको लागि हो। लङ टर्मको लागि ब्याङ्कमा अहिले 200 बिलोको ब्याङ्कहरू ढुक्कले किन्दा एकदमै बेस्ट देखिन्छ है त। भनेपछि हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्समा के देखिरहेको छ? माइक्रो फाइनेन्स पनि एकदमै स्ट्रङ बाइङ अपर्च्युनिटी, किन भन्दाखेरि बजारमा हिजो एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ, आज एउटा ह्यामर क्यान्डल फर्मेसन गरेको छ। भनेपछि माइक्रो फाइनेन्स चाहिँ एकदमै राम्रो देखिरहेको छ। र नेप्सेमा पनि आज एउटा स्प्रिङ टप क्यान्डल बनेको छ। र नेप्सेमा चाहिँ के हुनु पऱ्यो भने अब भोलिको दिनमा नेप्सेले चाहिँ के गर्नु पऱ्यो भने अस्ति ह्यामर क्यान्डल बनाएको थियो, हिजो एउटा ह्यामर क्यान्डल बनाएको थियो, यसको हाई लगभग एउटा 2677को लेभल, कम्तीमा पनि 2677को लेभललाई चाहिँ भोलिको बजारले चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि बल्ल बजार चाहिँ माथि जाने सम्भावना एकदम धेरै हुन्छ, होइन भने यसरी नै साइडवेज बस्दिन सक्छ होइन। कम्तीमा पनि 2677को लेभल चाहिँ बजारले ब्रेकआउट गर्नु पऱ्यो है त। भनेपछि विकलीबाट हामी हेर्छौँ भने विकलीबाट एकदमै राम्रो अर्डर ब्लकमा आएको छ। पक्कै पनि यो रेन्जबाट बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। र अब हामी जाउँ, तपाईँले जुन कमेन्ट गर्नुभएको थियो त्योभन्दा अगाडि चाहिँ यदि तपाईँलाई टेक्निकल नजानेर एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भनेर एकदमै कन्फ्युजन हुनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ प्रिमियम ग्रुपलाई तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा दिएको नम्बरमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। पक्कै पनि धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है त। अब हामी जाउँ पहिलो कमेन्टतर्फ। एसओपिएल एनालाइसिस ग्रुप भन्नुभएको छ। एसओपिएल हेरौँ एकचोटि हामी, एसओपिएलमा के देखिरहेको छ? एसओपिएल सोपान भन्नुभएको छ। अब एसओपिएल कन्टिन्यू फल आइरहेको छ होइन। अब अहिले वेटै गर्नु होला, न्यू बाइकको लागि वेटै गर्नु होला, किनकि भर्खर त करेक्सन आउनु खोज्दैछ होइन, अझै तल आउनु सक्छ। एचआरएल 850को बाइक चाहिँ के गरौँ अब, 500 850को 850 पुग्ला सर प्लिज एनालाइसिस भन्नुभएको छ। एचआरएल 850 पुग्न अलिक गाह्रो नै छ होइन, किनकि मार्केटको अहिले सेन्टिमेन्ट अलिक नेगेटिभ छ। एचआरएल हामी एकचोटि हेरौँ, एचआरएल 500 600को लेभल आसपासमा छ भनेपछि तपाईँको कम्ती पनि अहिलेको लागि फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन भनेको तपाईँले 700सम्मको चाहिँ अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। अहिले एभरेजिङ गरेर चाहिँ तपाईँले वाक घटाउन सक्नुहुन्छ है। हिमस्टार 940को वाक छ, के गर्दा होला भन्नुभएको छ। हिमस्टार हेरौँ एकचोटि हामी। हिमस्टार हामी हेर्छौँ भने हिमस्टारले पनि लगभग लगभग यो लेभल समातिसकेको छ। यो लेभल हामी हेर्छौँ भने लगभग लगभग एउटा डिमान्ड एरियामा चाहिँ आएको छ होइन। पक्कै पनि अब यस्तो बेलामा एग्रेसिभ बाई चाहिँ गर्नु भएन, 30% गर्दै इन्ट्री गर्ने बेला चाहिँ आएको छ है। बन्दीपुर र सिबिएल हेर्दैछ भन्नुभएको छ। सिबिएल एकदम बेस्ट फन्डामेन्टल। बन्दीपुर हामी हेर्छौँ भने बन्दीपुरमा के देखिन्छ? बन्दीपुर हामी हेर्छौँ भने बन्दीपुर एउटा डिमान्ड एरियामा आएको छ है। बन्दीपुर अहिले हामी हेर्छौँ भने यो डिमान्ड एरियामा लगभग लगभग आउन खोजिरहेको छ। कम्तीमा पनि तपाईँले 700को रेन्जतिर वेट गर्नु होला है, 700देखि 720को रेन्जतिर चाहिँ वेट गर्नु होला। एचआरएलको मैले भनिहालेँ, एसवाई प्यानल बाई गर्दा हुन्छ भन्नुभएको छ। एसवाई प्यानल हेरौँ हामी। एसवाई प्यानल बाईको लागि एकदम ठिक छ सर है, बाईको लागि एकदम ठिक छ, स्टप लस एकदम नजिक छ, यही रेन्जमा खेल्न थालेको छ भनेपछि एसवाई प्यानल एकदमै बेस्ट देखिरहेको छ अहिलेको बेलामा है त। दोर्दी केबिएल होल्डिङ हेर्दैछु न भन्नुभएको छ, केबिएलमा राम्रो होल्डिङ छ सर है, केबिएल प्लेयरहरू लाग्ने स्टक हो। दोर्दी बाई भन्नुभएको छ, दोर्दी पनि एकदम राम्रो सर है, दोर्दी पनि एकदम बेस्ट छ। दोर्दी हामी हेर्छौँ भने दोर्दीमा पनि एकदमै राम्रो प्याटर्न बनेको छ, राम्रै करेक्सन आइसकेको छ र यही नै रेन्ज हो, पक्कै पनि फर्किने रेन्ज भनेको यही नै हो। तपाईँले दोर्दीलाई पनि आँखा लाउन सक्नुहुन्छ किनकि एकदमै राम्रो करेक्सन आइसकेको छ, दोर्दीलाई पनि मस्ट वाचमा राख्दा हुन्छ है त। एमकेएचएल 500को बाई छ भन्नुभएको छ, एमकेएचएल हेरौँ एकचोटि हामी। एमकेएचएल 500को बाई छ भन्नुभएको छ, एकदम बेस्ट ठाउँमा लिनुभएको छ। माई खोला भन्नुभएको छ, एकदम बेस्ट ठाउँमा लिनुभएको छ, पक्कै पनि तपाईँले राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। युएल एकदम बेस्ट छ, नन लाइफमा एकदमै बेस्ट हो। एचआइडिसिएलपी 208को बाई छ, अब के गर्ने भन्नुभएको छ, एभरेजिङतिर ध्यान दिनु होला। सागरको इन्ट्री गरेको के छ सर भन्नुभएको छ, सागर हेरौँ एकचोटि हामी। सागर ठिक छ सर है, ठिक छ, एकदमै बटम लेभलमा आइसकेको रहेछ किनकि धेरै नै लोमा आइसकेको छ भनेपछि सागर पनि अहिलेको लागि बेस्ट बाई हुनसक्छ सर है। Thank you for your helpful analysis. What are the chances of hydropower index coming down to fill the gap between 3570 and 3635 gap created on 9 March 2026 भन्नुभएको छ। भनेपछि हाइड्रो सेक्टरको एनालाइसिस भन्नुभएको छ। हाइड्रो सेक्टरमा एकचोटि हामी जाउँ है त। ग्याप फिल गर्न आउँछ कि आउँदैन भन्नुभएको छ। अब हाइड्रो सेक्टरको ग्याप एकचोटि हामी चेक गरौँ। ग्याप फिल गर्न आउन सक्ने सम्भावना यो लेभल है, यो लेभलसम्म आउन सक्ने सम्भावना लगभग लगभग छ सर है। यो लेभल त लगभग लगभग भोलि एक दिन घट्यो भने यो लेभलमा त आइहाल्यो होइन, भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब घटिहाल्यो भने एक दुई दिन घट्ने हो होइन, घटिहाल्यो भने पनि एक दिन यही रेन्जबाट घटेर यसरी जाने के हो त माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। क्यासमा हुन्छ भने ढुक्कले बाइतिर हेर्दा बेटर देखिन्छ है। सर एनएमआइसी सेलर एभरेज भन्नुभएको छ, एनएमआइसी हेरौँ एकचोटि हामी। एनएमआइसी हामी हेर्छौँ भने एनएमआइसी सेल होइन सर, अब एनएमआइसीलाई चाहिँ एभरेजिङतिर ध्यान दिनु होला किनकि धेरै नै करेक्सन आइसकेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ बेचेर निस्किनुभन्दा हल्का होल्ड गर्दा नै बेटर देखिन्छ है त। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ अथवा ग्रुपमा बसेर कसरी बाई सेल गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई बजार हेरेर बाइकल सेलकल सबै आउनेछ र बजार अब एउटा डिमान्ड एरियामा आएको छ। डिमान्ड एरियामा आएर एउटा के बनाउनु पर्यो भने अब एउटा डोजी क्यान्डल टाइपको क्यान्डलहरू फर्मेसन गर्नु पर्यो अथवा एउटा ह्यामर क्यान्डल टाइपको क्यान्डलहरू फर्मेसन गर्नु पर्यो। र विकलीबाट हामी हेर्छौँ भने बजार एकदमै पोजिटिभ छ, एउटा बढ्ने लेभलमा आएको छ र हाम्रो रिस्क भनेको अब यति नै हो, यो बक्स भनेको हाम्रो रिस्क हो होइन। धेरै आयो 2610सम्म आउला र टार्गेट भनेको हाम्रो लगभग यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। भनेपछि नेप्सेमा अब रिस्क एकदमै कम छ, रिवार्ड एकदमै राम्रो छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। हाम्रो स्टकहरू अलरेडी बाई भइरहेको छ, हिजो पनि बाई भएको छ, आज पनि बाई भएको छ, हाम्रो वासेसहरू रेडी भइसकेको छ र तपाईँहरू आउन चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र बजार अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनेछौँ। र बजार बढ्नुको लागि कम्तीमा पनि 2677को लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, जुन हिजोको क्यान्डलको हाई छ त्यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, होइन भने चाहिँ बजार यही लेभलमा साइड बस्दिन सक्छ। त्यस कारणले गर्दा आत्तिनु नपर्ने अवस्था केही पनि छैन र मात्तिनु अवस्था पर्ने अवस्था पनि केही छैन। धैर्य गरौँ, धैर्यको फल पक्कै पनि मिठो हुनेछ होइन, त्यस कारणले गर्दा आत्तिनु पर्दैन। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट ग्रुपलाई लिएर आउँछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।